सो पेपर निकालिसकियो नि त, काम फेरि अलिकति काम भइरहेको छ। सो पेपर निकाल्छु, त्यसपछि तपाईँहरूलाई भेट्छु नि त। सो नमस्ते तपाईँहरू सबैमा नमस्ते है त। सो आज फेरि नयाँ भ्लग लिएर आइसकेको छु। अनि के छ खबर, सन्चै हुनुहुन्छ होला यो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि अहिलेसम्म सन्चै छु भनौँ न। अनि सो आज फेरि नयाँ भ्लग लिएर आइसकेको छु। अनि आज के के कसो गर्छु तपाईँहरूलाई म देखाइ नै हाल्छु है त। अनि के गर्नु हुँदैछ प्लिज कमेन्ट गरिदिनु होला। अनि आज के कस्तो हुन्छ सो तपाईँहरूलाई देखाउने छु। सो मसँग रहनु होला अनि भिडियो स्किप नगरिकन हेरिदिनु होला है त। कस्तो छ ए, कस्तो छ? यस्तो गर्मी भएको छ नि आज, आम्मामा बोल्ने मोडै छैन यार।
स्पेसल अफर भैया,
जस बोल्ने मोडमा चाहिँ छुइनँ क्या आज म। यस्तो गर्मी छ नि आम्मामा। म पारी जानु छ है, म तपाईँहरूलाई भेट्छु नि अहिले। अहिले बजी चाहिँ तपाईँको 6 बजेको छ कि, तर यस्तो बवाल गर्मी छ नि आम्मामा, के भन्ने होला क्या। हेर्नु न, भिड पनि बवालै छ है। यो चाहिँ मस्जिद अगाडिको दामी छ। अगाडि जानु पनि यस्तो भिड छ, म कसरी जाने थाहै छैन। हेर्नु हेर्नु कस्तो छ दोकान, पर समय हेर्नु बब्बाले भिड छ है आज त। तर गर्मी पनि यस्तो छ नि आम्मामा, के भन्ने क्या अब। घर चाहिँ यस्तै एउटा लानु पऱ्यो सामान किनेर लुगाहरू चाहिँ। त्यो पनि जस्तो देखाउँछु तपाईँहरूलाई। एउटा विशेष कामले आएको छु म चाहिँ, त्यो काम सक्नु छ अनि निस्किनु छ। जे होस् आज कस्तो खालको गर्मी भएको छ भने नि हावै चलेको छैन क्या, यस्तो बवाल गर्मी भइरहेछ। म चाहिँ आज भिडियो खिच्ने मोडमा चाहिँ थिइनँ, तर पनि दाजु हल्का यस्तो रमाइलोको लागि मात्रै भन्दा भन्दा पनि यसो अब घुमिहालेँ, खिच्नु पऱ्यो भनेर। सो तपाईँहरूलाई देखाउँछु नि म। न गर्मी न के भन्छ, केही भन्दैन के मान्छेले। तपाईँहरूलाई चस्सो थोरै भेट देखाउँछु ल म अहिले। जोस् भोलि हेर्न मिल्छ नि त। के छ हौ दाजु, ट्याक्कै भेट भइगयो त। कहाँ पऱ्यो भन्नुभयो घर तपाईँले?
घर पर्छ।
केही मेसेज घरमा भाउजूहरूलाई, आमाहरूलाई?
घरमा त अब यस्तै।
केही त केही भन्नु न घर।
ठिकै छ, यतातिर राम्रै छ अहिलेसम्म होइन।
गर्मी बढिरहेको छ।
गर्मी छ साउदीतिर यस्तै होइन।
गर्मी त बब्बाले, पानी चाहिँ खतरा पिउने दाजु है।
हजुर हजुर।
अनि दाजु के छ हौ खबर, केही मेसेज?
हजुर, सब ठिकठाक छ।
म त प्रायः म चाहिँ भ्लगमा जति पनि भेट हुन्छ नि दाइहरू, घरकै बारेमा सोधिरहेको हुन्छु क्या।
भन्छु घरतिर अब सबै ठिक छ होला, अब यता सब एकदम बढिया छ भनौँ।
भाउजूलाई सम्झिनु भएको छ नि होइन?
सम्झिरहनु पर्छ।
ल है ल, आफ्नो केयर गर्नु होला, गर्मी बब्बाल छ है, है त। आफ्नो केयर गर्नु होला, फेरि फेरि पनि भेट्नुपर्छ नि दाजु है त। ल दाइ, ल दाइ, छोराछोरीलाई के भन्नुहुन्छ? छोराछोरीलाई के भन्नु चाहनुहुन्छ? कुनै दिन पुग्ला नि त भिडियो हो।
भन्नु छैन, सबै आरामै छ,
अनि भाउजूलाई सम्झेको छु भन्नु न भाउजूलाई चाहिँ।
सबैलाई आरामै हो। कहिले सम्झाए सम्झाइँदैन।
ल ल दाइ, एकदमै खुसी लाग्यो है त। आफ्नो केयर गर्नु होला सबैजना है। एकचोटि बाई बाई गरिदिनु ल दाइ। ल सो हामी चाहिँ अब निस्किन लागेको भनौँ न, हामी रोडमा छौँ। सो अब योसँग कुरा गर्नु छ, के भन्छ यो गाडीले। सो हामी निस्किन्छौँ है त, अनि त्यसपछि म तपाईँलाई भेट्नेछु। सो हामी फाइनली गाडी पनि चढिसकेको छौँ।
हाँ जी, आज के अवस्था दादा?
हाँ अल्हम्दुलिल्लाह, कैसे हो?
गरम लग रहा है?
ज़्यादा गर्मी है भाई।
सो हामी एक्कासी निस्क्यौँ। कहाँ गएको भन्दाखेरि चाहिँ हामी ब्याङ्कको कामको लागि पनि गइरहेछौँ। सो त्यही अति नै धेरै गर्मी छ, बब्बाल गर्मी छ। सो अब तपाईँलाई एकछिन पछि भेट्छु नि है। हामी अहिले के बारी छ?
अल्हम्दुलिल्लाह।
Oh my God. Bangladesh में तो अभी सही होगा ना?
हाँ।
बांग्लादेश में सही हो गया ना?
हाँ, अभी बार बांग्लादेश से सही हो गया।
सही हो गया।
अभी नया प्रेसिडेंट आया, अभी बहुत अच्छा अच्छा होगा।
उसका नाम क्या बोलता है? मोहम्मद, ये डॉक्टर यूनुस है।
उसका डॉक्टर यूनुस।
अभी बांग्लादेश सही हो जाएगा।
अभी सही हो जाएगा इंशाल्लाह।
इंशाल्लाह इंशाल्लाह। सो हामी निस्क्यौँ फाइनली। शुक्रिया दादा, शुक्रिया जी। हामी चाहिँ ब्याङ्कमा है, ब्याङ्कमा के काम सो हुन्छ तपाईँहरूलाई भेट्छु नि एकछिनपछि। फ्ल्याग हेर्न नेपाल। सो अब हामी चाहिँ फर्क्यौँ है, कामहरू केही पनि भएन, एउटै काम पनि भएन। सो त्यही हो, फेरि ब्याड लक, अब त्यस्तै हो, अब त्यही त हो नि। अनि हामी चाहिँ ट्याक्सीमा छौँ, यो देख्न सक्नुहुन्छ बाहिरको यस्तो छ है त। अनि सो जे होस्, अब कति कुराहरू आफूले भने जस्तो हुँदैन नि त, के गर्नु, त्यस्तै हो विदेश। हाँ जी, आज कल होगा इंशाल्लाह काम।
हाँ भाई। हाँ भाई, काम हो गया।
काम अभी होगा ना कल होगा ये सोच पूछ रहा
ए कल होगा, 24 घंटा लगेगा। बैंक लोग टाइम दिया 24 घंटा।
हूँ। अच्छा, सो त्यही हो, अब तपाईँहरूलाई भरे भेट्छु नि म। यो चाहिँ सबै आर्ट हो कि, आर्ट कस्तो दामी बनाएको छ है। सो म चाहिँ अहिले कहाँ गएको भन्नुहुन्छ भने चाहिँ साथीको प्रिन्ट गर्नु छ क्या पेपरहरू। सो ऊ मेरो साथी रियाद जाँदैछ नि त, त्यही भएर उसको कागजहरू प्रिन्ट गर्नुपर्ने छ। यहाँ पाउँछ भन्ने चाहिँ आश छ, हेरौँ। सो पाएँ भने म गरिहाल्छु, पाएन भने फेरि अन्त जानुपर्ने हुन्छ। सो भेटौँ एकछिनपछि है त। सो म चाहिँ यहाँ प्रिन्ट पनि गर्नु पाएँ, प्रिन्ट पनि गरियो है। अनि टक्कसँग यो चाहिँ दामी मेरो चाहिँ काम भइरहेको छ, प्रिन्टको कामहरू भइरहेको छ। यहाँ हेर्नु न कस्तो बब्बाल जस हुँदैन होला जस्तो लागिरहेको छ। सो काम पनि भयो नि त, प्रिन्टको कामहरू पनि भयो, बबाल बबाल यस्तो छ, यस्तो छ हजुर, यस्तो छ मात्र जस्तो देखाएको नि तपाईँलाई पनि। सो त्यही अब मेरो कामहरू भइसक्छ, त्यसपछि म जान्छु, त्यही त हो नि। आयो أنا طلع أنت في مشكلة؟ أنا طلع أنت في مشكلة؟ ما في طلع ها؟ पर्खिरहेको छु म चाहिँ, काम भइरहेको छ। अहिलेको मिसला पेपरहरू निस्किरहेको छ, पेपर यता निस्किरहेको छ मेरो। यहाँ चाहिँ तपाईँहरूको लिटरली पेपरहरू पाउँदो रहेछ। यहाँ चाहिँ पेपर प्लस मतलब स्कुलको लागि पाउँदो रहेछ क्या, जति पनि सामान हेर्नु भने सबै स्कुलको लागि, स्कुलको बुकहरू, पेपरहरू सबै थोक क्या। हेर्नु भने टक्कसँगले सबै पेपरहरू पाउँदो रहेछ। मेरो काम पनि भ्याइसकेँ, अब निस्किन्छु। पेन्सिलहरू रहेछ, सो पेपरहरू, बुकहरू दामी। अब म निस्किन्छु, त्यसपछि तपाईँहरूलाई भेट्छु। सो यो मेरो बुलेट भइगयो, अब म निस्किन्छु रुममा है त, तपाईँहरूलाई त्यहीँ रुममै भेट्छु अब चाहिँ। सो मैले पेपरहरू पनि सबै गरिसकेँ है त, अनि अब म फर्किँदैछु। मेरो पेपर यहाँ छ, देख्नु पर्ने। सो त्यही हो, अब निस्किनुपर्ने हुन्छ। लौ पिराती गासना फुलको मला फुलाइको बासना छैन मन हाँसना। चाहिँ बहराइनको गाडी हेर्ने, गाडी त एउटै हो होइन, नम्बर प्लेट चाहिँ भनौँ न होइन। सो त्यही हो, अब म तपाईँहरूबाट बिदा हुनेवाला हो है त। यस्तो छ हौ हिजो आज दिनहरू पनि बिन्दास है, दुःख सुख बितिरहेछ। अब अलिकति काम छ मेरो, त्यसपछि रुम जानुपर्ने हुन्छ म सिधा सिधा सिधा। त्यो म काम गर्ने होटल हो, तपाईँहरूलाई पहिला पनि देखाएको थियो नि त। सो त्यही हो, अब आज कस्तो के लाग्यो तपाईँहरूलाई प्लिज कमेन्ट गरिदिनु होला तल है त। अनि सो काम भएन सायद, अब भोलि पनि भएन भने हामी फेरि पनि जान्छौँ। के गर्नु त्यस्तै हो, काम भने जस्तो भइदिँदैन नि त, कहिलेकाहीँ त्यस्तै त्यस्तै भइदिन्छ। सो अब त्यही हो, अनि यति भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। सो जति पनि नयाँ हुनुहुन्छ प्लिज कमेन्ट गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर गरिदिनु होला है। अनि त्यति भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। सो जय नेपाल, सी you again.